गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अर्थात् गुरुलाई देवताको बराबर मानिन्छ। गुरु र देवताको समानताका लागि जसरी भक्तिको आवश्यकता देवताको लागि छ, त्यस्तै गुरुको लागि पनि छ भन्ने धेरै श्लोकमा भनिएको छ। हो, अवश्य पनि गुरु भनेको भगवानको एक स्वरूप हो। हरेक गुरुले आदर, सम्मान र सत्कार पाउनुपर्छ। तर अहिले हाम्रो देशमा गुरुवर्ग यानि कि शिक्षकहरू आफ्नो अधिकारको लागि सडकमा उत्रिनु पर्ने अवस्थाको सिर्जना भएको छ। यो हामी सबैजनाको लागि लज्जास्पद अवस्था हो। यस्तो अवस्थाको सिर्जना हुनुमा धेरै कारणहरू छन्। राजनीतिक अस्थिरता, नातावाद र कृपावाद मुख्य कारण हुन्। सम्पूर्ण नकारात्मक कुरालाई जरैबाट उखेलेर सबल राष्ट्रको निर्माण गर्नु हाम्रो चुनौती हो, त्यसका साथै कर्तव्य पनि। नमस्कार, म विभूषा बस्नेत। कार्यक्रम माइती घरमा स्वागत छ। राजधानीको सडकमा 10 दिन शिक्षकको धर्ना, अन्ततः सरकार र शिक्षकबीच सहमति। आज माइती घरमा हामी आन्दोलित शिक्षकहरूको मागहरूलाई सम्बोधन गर्दै सोही विषयलाई उठान गर्दैछौँ। विद्यालय शिक्षाको विरोधमा आन्दोलन राहत शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गरेका थिए। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा उनीहरूले माइतीघर मण्डलामा भेला भएर विरोध प्रदर्शन गरिरहेका थिए।
त्यत्रो टाढाबाट बहुत मुस्किलले हामीलाई अब काठमाडौँ नदेखेको जस्तो कहाँ कुन बाटो जानु बहुत मुस्किलले हामीले यहाँ आइपुगेका छौँ। साथीहरू पनि हुनुहुन्छ। बहुत मुस्किलले हामीले एकदमै आन्दोलन गरिरहेछौँ कि हाम्रो माग पुरा होस् भनेर। अपाङ्ग साथीहरू पनि यस आन्दोलनमा हामी यो आन्दोलनमा छौँ र पनि हाम्रो माग किन पुरा हुँदैन, किन सरकारले सुनिदिइराखेको छैन भन्ने हामी बुझ्न सकिराखेको छैनौँ। हेर्नुहोस्, हाम्रो कुनै माध्यमबाट कुनै च्यानलबाट हाम्रो बोली चाहिँ जाओस्, हाम्रो माग चाहिँ पुरा होस्, हाम्रो एकदमै हामी यही खोजिरहेछौँ। अब के हुन्छ, हामी माग नपुरा भएसम्म हामी आन्दोलन हाम्रो जारी नै रहन्छ, हामी आन्दोलन गरी नै रहन्छौँ।
शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकको विरोधमा काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गरेका थिए। देशभरका सामुदायिक शैक्षिक संस्थाहरू बन्द गरी शिक्षकहरूले आन्दोलन गरेका थिए। उनीहरूले आफ्ना माग पूरा नहुन्जेल आन्दोलन जारी राखेका थिए।
हामी के सधैँ राहतमै राहतमै दिएपछि लु खाऊ है, सिद्धियो भने घर जाऊ है, हामी सधैँ यही गरिराख्नु हाम्रो लाइफ छैन। हामी पुरै जिन्दगी हामी यही शिक्षण पेसामा हामी समर्पित गरिरहेका छौँ। हामी अब रिटायर हुने बेला भइसक्यो, हाम्रो केही छैन, हाम्रो भविष्य केही छैन। हामी यसैमा हाम्रो जीवन हामीले यसैमा समर्पित गरेका छौँ, तर हामी रिटायर भएपछि हाम्रो कुनै अस्तित्व छैन। दिएपछि खाऊ, नभई दिएपछि घर जाऊ, सकियो, हाम्रो अरू केही छैन। डमाडोल भइरहेको छैन। हेर्नुहोस्, स्कुल पनि सञ्चालनमा छ। हामीले पनि एकदमै विद्यार्थीहरूको भविष्यलाई हामीले मध्यनजर गरेर उहाँहरूको पनि हामी स्कुलहरू बन्द गरेको छैनौँ। स्कुल सञ्चालन छ, तर हामी मिलाएर आइरहेका छौँ। 2जना जान्छौँ भने 3जना जान्छौँ भने 5जना स्कुलमा बस, 4जना स्कुलमा बस, जसरी भएर भए पनि पढाइमा ह्याम्पर नगर। हामी यति गरिराखेका छौँ। यत्रो आन्दोलन हाम्रो साथीहरूको खुट्टा भाँचेको छैन कि टाउको फुटेको छैन कि, र पनि हामी स्कुल बन्द गरेको छैनौँ र पनि हाम्रो आन्दोलनमा हामी छौँ, स्कुल पनि सञ्चालनमा छ।
बाल विकास शिक्षकहरूले समेत आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेका थिए। आन्दोलनमाथि राज्यले दमन गर्ने नीति ल्याएको भन्दै देशभरका विद्यालय बन्द गरेर आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका थिए।
हाम्रा गुरुआमाहरूको चाहिँ, हाम्रा महिला म्याडमहरूको चाहिँ धेरै गुनासो के आयो भने 753वटा पालिकाको सबैको एउटै नियम विधान भएन, हामीलाई आर्थिक स्रोत छैन भनेर त्यही 10,000 केन्द्रीय सरकारले दिएको 10,000मै खटाइराखेको अवस्था छ। हामी सबै पीडित छौँ। कुनै कुनै पालिकाले हामीलाई दिनुभएको छ, जो मेरो पालिकाले दिनुभएको छ, मेरो विद्यालय 2,000 थपिदिनु भएको छ, जो कि म 3-6 घन्टेसम्म पढाउँछु, त्यहाँनिर अध्ययन गराउँछु, 1-2 हजार थपिदिएर अलिकति सेवा सुविधा दिएको छ भने कुनै पालिकाले त्यो 10,000मा पनि 4 वर्षसम्म खटाएको अवस्था छ, एकरूपता छैन। त्यही भएर म नेपाल सरकारलाई के भन्छु भने हिजो 8औं 9औं संशोधन विद्यालय सम्झना पारेको थियो, शिक्षक भनेर सम्बोधन गरेको थियो। हिजोको शिक्षाविदहरूले माइन्ड मेकअप भिजनमा धेरै दिन लगाएर त्यो एउटा तयारी गरेर 8औं 9औं संशोधन निकालेको थियो। त्यो कुरा काटेर अहिलेको शिक्षा यो आउने विधेयकले चाहिँ हामीलाई त्यहाँबाट विस्थापित गरेको छ।
शिक्षक महासंघ र सरकारबीच सहमति भए पनि राहत शिक्षकहरूले आफ्नो आन्दोलन जारी नै राखेका थिए। सरकारले सहमति गर्दा राहत शिक्षकका मागहरूको सम्बोधन नगरेको भन्दै प्रदर्शन गरेका हुन्। राहत शिक्षकसँगै बाल शिक्षक, विद्यालय कर्मचारीहरूको माग सम्बोधन नभएको भन्दै शिक्षकहरू प्रदर्शनमा थिए।
घर जति तल थपे पनि मुनि जग्गै छैन, माथि घर तल थप्ने चाहिँ पैसा पुग्ने, सबैलाई सेवा सुविधा खुवाउन पुग्ने, बाल विकास शिक्षकलाई खुवाउँदाखेरि देशको अर्थतन्त्र ऋण तिर्ने हामी सक्दैनौँ भन्ने कुरा सरकारको आएको छ। त्यही भएर विद्यालय संरचना पारिराख्नु मान्नु भएको छैन, स्थानीय निकायलाई दिने भन्नुभएको छ, त्यसमा हाम्रो मान्य छैन। बरु हामी 36,000 बाल विकास शिक्षकलाई चाहिँ एक एक गरेर लाइन लाएर हामीलाई गोली बरु हामीलाई ठोक्दैछ, गोलीको खाएर हामी यहीँ मर्न हामी तयार छौँ। किनभने राज्यले हामीले हिजो छ यो जिन्दगी अब के कहाँ जानु छ, 40 वर्ष पुगिसकेका हाम्रा गुरुआमाहरू हुन्छ, कोही 60 वर्ष पुगिसकेका हुनुहुन्छ, उहाँहरूलाई हिजो दिएको त्यत्रो 20 वर्षको श्रम सेवा राज्यले अब हामीलाई त्यसको मूल्याङ्कन गर्ने कि नगर्ने, विद्यालय संरचना पार्ने नपार्ने, शिक्षा भनेर सम्बोधन गर्ने कि नगर्ने, यो कुरा हाम्रो पहिलो माग हो। अनि कम्तीमा प्रावि स्रोत र सेवा सुविधा हुनुपर्छ, दरबन्दी कायम गरेर प्रावि स्रोत र सेवा सुविधा हुनुपर्छ भन्ने हाम्रो माग हो। 20 वर्षसम्म पनि खाली हात र खाली पेट लिएर यहाँ हामीलाई श्रम सेवा दिएछ, उहाँहरूलाई चाहिँ नेतृत्व हुने गरेर अबको कानुन आउनुपर्छ भन्ने गरेर विद्यालयको संरचना पार्न, शिक्षक भनेर सम्बोधन गर्न, अनि दरबन्दी कायम गरी कम्तीमा प्रावि स्रोत र सेवा सुविधा हुनुपर्छ भनेर अडान लिनुपर्छ। र अब घर फर्किन आँटेका गुरुआमाहरू छन्, जो खाली हातले 20 वर्ष 40 वर्ष सेवा दिनुभएका गुरुआमाहरू हुन्छ, उहाँहरूलाई चाहिँ त्यो 20 वर्ष 24 वर्षसम्म दिएको श्रमदानको मूल्याङ्कन गरेर घर फर्किने बेला गोल्डन ह्यान्डसेकको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यो कुराहरूलाई साथीहरूले चाहिँ एकदम अडान लिएर बोलिदिनुहोस्, अडानका साथ अरू माझहरूले त्यहाँ बोलिदिएर हाम्रो कुरा चाहिँ कार्यान्वयन होस् भन्ने पक्षमा हामी छौँ।
उनीहरूले 40,000 राहत शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका थिए। राहत शिक्षकहरूले शिक्षक महासंघले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका थिए।
महासङ्घले चाहिँ अब आफ्नो केही निहित स्वार्थलाई चाहिँ स्वार्थमा निहित रहेर उहाँहरूले चाहिँ हस्ताक्षर गरेर शिक्षकहरूलाई सडकमै छोडेर आफूहरू चाहिँ हस्ताक्षर गरेर अब कुन दुलोमा पस्नु भएको छ हामीलाई थाहा छैन। हाम्रो चाहिँ मेन माग अथवा हाम्रो एउटा मात्रै मुद्दा छ। हामी चाहिँ म स्थायी टिचर हो, 76 सालको। हाम्रो साथीहरू थुप्रै 31,000 साथीहरू हुनुहुन्छ अहिलेसम्म 76 साउन 1 गतेभन्दा पछाडि। अनि हामी चाहिँ शिक्षा ऐन 2028 रात दिन नभनिकन आफ्नो आँखाको पानी सकिन्जेलसम्म हामीले शिक्षा ऐन घोक्यौँ, पढ्यौँ होइन। यदि हामीलाई चाहिँ शिक्षा ऐन 2028बाट चाहिँ कर्तव्य लागू गरेको छ नि त, यो काम गर्दा शिक्षा ऐन 2028मा लागू गरेको बमोजिम भनेर हामीलाई काम गराइएको छ। अधिकार चाहिँ आउँदै नआएको ऐनबाट त पाउँछस् होइन भनेर त्यसरी हामीलाई दुविधामा पार्नु भएको छ क्या। अनि शिक्षा ऐन 2028मा चाहिँ शिक्षकले 20 वर्ष काम गरेपछि अथवा 60 वर्ष उमेरको हद लागेपछि शिक्षकले पेन्सन पाउँछ। हामी त्यही कुरा हेरेर एउटा मात्रै आकर्षण हेरेर म प्राइमरी टिचरमा काम गरिरहेको छु नि त नेपालमा।
विशेष गरी संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकको दफा 71 देखि 88 सम्ममा राखिएका विभिन्न प्रावधानहरूमा शिक्षकहरूको असहमति देखिएको थियो। ती दफामा राखिएका केही निषेधात्मक कुराहरू संविधानको समेत प्रतिकूल हुने दावी शिक्षकहरूको थियो।
6 गते पछिको आन्दोलनमा हामीले कुनै पनि सडक जाम गरेका छैनौँ। हामी चाहिँ यो जहिले पनि यो हुन्छ नि के अरे शान्तिपूर्ण आन्दोलन गर्ने ठाउँमा मात्रै हामी बसिरहेका छौँ। अनि एक दिन मात्रै यो बाहिर सरकारलाई सुनोस् अथवा यो अन्ध सरकारलाई, आँखा भएको अन्ध सरकारले देखोस् भनेर हामीले एक दिन मात्रै 2-3 घन्टा सडक जाम गरेका थियौँ। त्यति बेला हामीलाई प्रहरीले दमन गरेको छ, गृह मन्त्रालयले आफ्नो प्रहरीहरूलाई परिचालन गरेको छ, हाम्रो म्यामहरूलाई बुट चार्ज गरिएको छ र उहाँहरूको खुट्टा भाँचिएको छ, कतिजना घाइते भएर हस्पिटलमा हुनुहुन्छ। त्यसपछि गएर मैले पनि एउटा लट्ठी खाएँ प्रहरीको होइन। मेरो साथीलाई चाहिँ लट्ठीले हान्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ नहान्नुहोस् भनेर समाउँदाखेरि प्रहरीले मलाई दमन गर्नुभयो, त्यसरी हान्नुभयो। हामीले केही पनि बाटो दमन गरेका छैनौँ, वातावरणमा पनि असर पारेका छैनौँ। हामीले पानीको अरू केही पनि युज गर्दैनौँ। हामी बिहानदेखि बेलुकासम्म भोकै हो। एउटा पानी किनेर पिन्छौँ, त्यो पानीको बोतल चाहिँ हामी झोलामै हालेर लिन्छौँ।
नेपाल राहत शिक्षक केन्द्रीय समितिको नेतृत्वमा विभिन्न घटकका शिक्षक कर्मचारी आन्दोलनमा थिए। आन्दोलनकै क्रममा प्रहरीले लाठीचार्ज गरेको गुनासो पोखेका थिए। राज्यले समस्या समाधान गर्नुको साटो प्रहरी लगाएर आन्दोलन निस्तेज पार्ने काम गरिरहेको उनीहरूले आरोप लगाएका थिए।
बुढेसकाल लागेपछि मेरो हातखुट्टा नचल्ने भएपछि पेन्सन पाउला भनेर मेरो जीवन बुढेसकालको जीवनको सुनिश्चित होला भनेर मैले यसरी पेन्सन अब स्थायी जागिर खाएँ होइन। अहिले आएर पेन्सन दिन्न भन्न पाइयो त यो राज्यले। शिक्षा ऐन 2028 के अरे सकेर अर्को नयाँ यो ऐन शिक्षा ऐन लागू नहुन्जेलसम्म चाहिँ जति पनि शिक्षकहरू नियुक्त हुनुभएको छ नि, उहाँहरूले पेन्सन पाउनुपर्छ भन्ने मात्रै मेरो एउटा माग हो। अरू त हाम्रो केही पनि छैन नि त माग। हामी त एकदम पढेर 80 नम्बर ल्याएर टिचरमा शिक्षक सेवा आयोगले हामीलाई पास गरेर शिक्षक बनाइदिएको हो। हामीलाई यत्तिकै ल आइज भनेर मलाई टिको लगाइदिएर कुनै पार्टीको नेताले मलाई जागिर दिएको होइन, मेरो साथीहरूलाई जागिर दिएको होइन। अनि हामीलाई चाहिँ अहिलेसम्म थाहा थिएन हामी पेन्सन पाउँछ भनेर। अहिले एक्कासी योभन्दा अगाडिकोले यो पाउने, योभन्दा पछाडि यस्तो गर्ने भनेर आएपछि चाहिँ हामीले अन्याय भएको महसुस गऱ्यौँ नि त।
विद्यालयको पठन पाठन रोकेर शिक्षकहरू देशभरिबाट काठमाडौँ आएका हुन्। माइती घरदेखि नयाँ बानेश्वरसम्म आन्दोलनको केन्द्र बनाएर 3 दिन प्रदर्शन गरेका थिए। राजधानीको यातायात प्रणाली 3 दिन तहस नहस भएको थियो, जसका कारण जनताले धेरै दुःख भोग्नु परेको थियो।
महासङ्घले आयोजना गरेको 3 दिनको आन्दोलन थियो नि, त्यति बेला चाहिँ देशभरिबाट लाखौँ शिक्षक आउनु भएको थियो नि त। त्यति बेला हामीले यसरी हातले बाटो छेक्या होइन, शिक्षकहरू उभिँदाखेरि मात्रै अब धेरै शिक्षकको सङ्ख्या भएर बाटो छेकेको हो। त्यसमा हामी आम जनताप्रति होइन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति हामी क्षमा चाहन्छौँ।
शिक्षकहरूले आन्दोलनका कारण प्रभावित भएको पठन पाठन पछि अतिरिक्त समयमा पढाएर पूरा गर्ने प्रतिबद्धता जनाएका थिए। विद्यालय बन्द गर्नु आफूहरूको रहर नभएर बाध्यता भएको बताएका थिए।
म एकदम मलिन छु, मेरो मनमा पीडा छ, चिन्ता छ भनेपछि म क्लासरुममा भएर मात्रै भएन नि त, तन त्यहाँ छ मन अन्तै छ भने क्लासरुममा भएर भएन। तर पेन्सन के अरे बाट वञ्चित हुन लागेका भर्खरका शिक्षकहरू हामी धेरै छैनौँ, एउटा विद्यालयमा 1-2 जना होला, त्यही पनि हामी मिलाएर घरि स्कुलमा पढाउने अनि आन्दोलन पाला पालो गरिरहेको छौँ। अरू सर म्यामहरूले पढाइराख्नु भएको छ। र यति बेला अवरोध भएको जुन घाटा लागेको छ नि मेरो बालबालिकाहरूलाई, बच्चाहरूलाई हामी एकदमै माया गर्छौँ, किनकि अब उनीहरूको भविष्य भनेको हामीसँग पनि जोडिएको कुरा हो। र अब बिदा भएपछि दसैँ तिहारको बिदा जहिले पनि हामी म्यानेज गरेर पढाउन सक्छौँ अथवा हामी बिहान बेलुका पनि पढाएर पुरा गर्न सक्छौँ नि त। तर पहिला हामी सुनिश्चित हुनु पर्यो, हामीले अनावश्यक माग राखेका छैन, कानुनलाई टेकेर कानुन सम्मत माग हो, हाम्रो माग पुरा हुनुपर्छ।
सरकारले शिक्षक कर्मचारीहरूलाई गुमराहमा राखेको र झारो टार्न यो सहमति गरेको भन्दै राहत शिक्षकले आपत्ति जनाएका थिए। राहत शिक्षकको व्यवस्थापनको लागि परीक्षाको व्यवस्थापन गर्नुपर्ने माग गरेका थिए। पेन्सनबाट वञ्चित गराएको विद्यालय कर्मचारीहरूको बारेमा कुनै कुरा नराखेको विषयमा शिक्षकहरू आन्दोलित थिए।
सबभन्दा पीडित भनेको हामी इसिडी शिक्षक, जसले कि जो जग बलियो बनाउने इसिडी शिक्षक, जग बलियो भएपछि खम्बा गर्ने राहत शिक्षक। जब राहत र इसिडी हुँदैन भने थाई टिचरहरूले कसरी गर्न सक्नुहुन्छ? जग बलियो बनाउनु त पहिला त जग राम्रो हुनु पर्यो नि। विद्यालयका बच्चाहरूलाई राम्रो भएर हामीले अगाडि गर्न सक्यौँ भने बल्ल न राम्रो हुन्छ। अब जगै राम्रो हुँदैन भने घरको इमारत कसरी गर्नुहुन्छ? थाई टिचरले भन्छ, हामी थाई टिचरले 1-2 घन्टा आएर हामीले इसिडीको क्लास लिएर हेर्नुहोस् न, हामीले कति पीडा र कति दर्दले सानो सानो बच्चाहरूलाई स्याहार सुसार कसरी सम्हालेर हामीले गरेको छौँ, त्यो बच्चाहरू दिशा पिसाब कसरी सोरेर। तर सरकार किन अन्धो भएको, किन नदेख्यो, किन काखा किन पाखा गरेको?
शिक्षकहरूले संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार गरिएदेखि नै त्यसप्रति असहमति व्यक्त गरेका थिए।
हामीलाई पहिला 20 वर्ष अगाडिदेखि राहत शिक्षक भनेर के अरे इसिडी शिक्षक भनेर राखियो। उहाँहरूलाई चाहिँ के एक वर्षभित्रमा परीक्षणकाल दिएर उहाँहरूलाई असक्षम हुनुहुन्छ भने निकाल्नुपर्छ सहज गरेर। अहिले 20औँ वर्ष लागेर केस पाकिसक्यो। यो उमेरमा आएर हामीले के गर्ने, हामी कहाँ जाने?
राहत शिक्षक कहाँ जाने?
हामीले परीक्षा दिएर पास गर्न सक्ने सक्छौँ, गर्छौँ, नसक्नेहरूको लागि पनि त हामीलाई उचित गोल्डन ह्यान्डसेकको व्यवस्था हुनु पर्यो नि त। हामी त्यतिकै त जाँदैनौँ।
बुढो हुन्जेल शिक्षकमा लाग्नु, बुढोबाट निस्किने बित्तिकै अब हामी के गरेर खानु त, के गरेर गर्नु त हामी?
मागहरू सम्बोधन गर्न भन्दै वार्ताहरू भएका थिए र सरकारले शिक्षकहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको थियो। तर शिक्षकहरूले आफ्ना कयौं मागहरू हालको विधेयकले पनि सम्बोधन नगरेको भन्दै आन्दोलन गर्नु परेको दावी गरे।
सम्बोधन मात्रै गरेछ, खालि त त्यो खालि देखाउने मात्रै हो म्याम। अहिले हामीलाई त्यो सम्बोधन गर्नु एउटा के आँखामा छारो आरो बराबर हो कि त्यसले सम्बोधन गरेछ न, त्यो सम्बोधन गर्थ्यो भने हामीले यसरी यत्रो दिनदेखि आएर सडकमा आन्दोलन गर्ने कुनै रहर थिएन, स्कुलहरू बन्द गरेर आएर हामी बस्न कुनै रहर पनि थिएन। हाम्रो बाध्यता हो यो, रहर होइन हाम्रो। सरकारले हामीलाई हेरेको भए त आउनै पर्थेन नि। कुनै बच्चालाई काखा कुनै बच्चालाई पाखा गराएर सरकारले अब महासङ्घसँग वार्ता गर्यो, उसको काम पुरा भयो, महासङ्घले धोका दियो। अब महासङ्घमा त हामी चिन्नै सक्दैन महासङ्घलाई, तर हाम्रो छुट्टै आन्दोलन हो कि म्याम, छुट्टै आन्दोलन, राहत र इसिडी अनि विद्यालय कर्मचारी छुट्टै आन्दोलन यो।
शिक्षक नराखोस् राज्यले,
एउटै केटीकेटको गरोस् के सरकारले, एउटै टिचर राखोस्, एउटै क्याटेगोरी गरोस्, सरकारलाई सजिलो, टिचरहरूलाई सजिलो। थाहै अरे, अस्थायी अरे, अनि फेरि करार अरे, त्यसमा फेरि दरबन्दी अरे, राहत अरे, कतिवटा छ, 17 किसिमको छ भन्नुहोस् ल। एउटै क्याटेगोरी राखेर सरकारलाई नि हेर्न सजिलो, टिचरहरूलाई नि सजिलो।
राहत शिक्षकहरूका गुनासो कसैले नसुनेको भन्दै उनीहरूले अब पनि राहत शिक्षकका मागहरू सम्बोधन नभए देशैभर आन्दोलन चर्काउने चेतावनी दिएका थिए। स्थायी र अस्थायी शिक्षकलाई दुर्गम भत्ता र पोसाक भत्ताको व्यवस्था गर्ने तर राहत शिक्षकलाई विभेद गरेको भन्दै उनीहरूले समान व्यवहार नगरे आन्दोलन गर्ने चेतावनी दिएका थिए।
यही राज्यले केही व्यवस्थापन गर्ला, केही गर्ला भन्दा भन्दै दरबन्दीमा धरी लगेको छैन। अब दरबन्दीमा लगेर अनि अबका दिनहरूमा चाहिँ राहत भन्ने शब्द नै शिक्षामा राख्नु राम्रो होइन क्या। शिक्षा जस्तो क्षेत्रमा पनि राहत भन्ने शब्द राखेर त्यो शिक्षकलाई चाहिँ शिक्षाभित्र प्रवेश गराएर उसको जिन्दगी बर्बाद गराएको छ, उसको परिवारको जिन्दगी बर्बाद गराएको छ। जति पनि अब समय चाहिँ 10 बजेदेखि 5 बजेसम्म, 4 बजेसम्मको समय त शिक्षकले त्यहाँ खर्चिनु पर्ने हुन्छ, अर्को एक्स्ट्रा काम गर्न पाउँदैन। त्यतिले त उसको परिवार 4 जनाको परिवारलाई भात खान धरी पुगेको छैन।
आंशिक शिक्षकहरूको विषय पनि नियमावली मार्फत सम्बोधन गर्ने र त्यसमा शिक्षक सेवा आयोगको परीक्षामा विद्यालय शिक्षकले आन्तरिक प्रतिस्पर्धा गर्न पाउने सहमतिमा उल्लेख भए पनि आंशिक शिक्षक र राहत कोटाका शिक्षकहरूले त्यसमा असहमति जनाएका थिए।
माग धेरै ठुलो छैन, धेरै थरीका यहाँ हाम्रो आन्दोलनमा आउने उपस्थितिहरू भए पनि मागहरू भनेको सीमित छन् र राज्यले पुरा गर्न नसक्ने पनि छैनन्। कता कता सुन्छ राज्य व्यवस्थापन गर्नलाई चाहिँ राज्यसँग के अरे ऊ भएन, पैसा भएन, होइन, खर्च पुग्दैन। अब उनीहरूलाई चाहिँ हरेक काम गर्नलाई चिल्ला गाडी चढेर हिँड्नलाई दुनियाँ ठाउँमा चाहिँ होटलहरूमा ठुला ठुला चाहिँ 5 तारे होटलहरूमा मिटिङ बैठकमा करोडौँ खर्च गरेर मिटिङ बैठकहरू गर्नलाई एउटा आमसभा भयो भने उनीहरूलाई हाल्ने गलैँचा कति कयौँको ओछ्याइन्छ होइन, त्यस्तोलाई चाहिँ पुग्ने। एउटा दिन रात नभनिकन चाहिँ आफ्नो एउटा विद्यार्थीको भविष्य उज्जवल गर्नको लागि आफू चाहिँ खरानी भएर होइन विद्यार्थीहरूको भविष्य उज्जवल गर्ने शिक्षकहरूको लागि चाहिँ खर्च छैन भन्ने यो नालायक सरकारलाई चाहिँ के भन्न चाहन्छ, त्यसले चाहिँ के भन्न खोजेको हो, शिक्षकहरूलाई उत्तर दिनुपर्छ।
देशभरका राहत शिक्षकहरूले काठमाडौँमा भेला भई स्वत स्थायी गर्न माग गरी प्रदर्शन गर्दै आफूहरूमाथि सरकारले अन्याय गरेको भन्दै आक्रोश समेत व्यक्त गरे।
अब हामी चाहिँ 44 वर्ष 45, मै भएँ 45-46 वर्ष, अब म कहाँ जाने होइन, दोस्रो ठाउँ कहाँ जाने त? राज्यले अहिले गरेको तरिकाले हिँड्ने हो भने त हो। हाम्रो शिक्षकहरूको व्यवस्थापन गर भनेको छ। इसिडीले हामीलाई स्कुल संरचनामा राखिदेऊ न भनेको छ, त्यति गर्न सक्दैन। यदि सम्बोधन गरेन भने यो आन्दोलन त आज शान्तिपूर्ण आन्दोलन छ। आज केही शिक्षकहरूले विद्यालय खोलेर केही शिक्षकहरू मात्रै यहाँ उपस्थित हुनुहुन्छ। भोलि हामी शिक्षा संकाय पढ्ने विद्यार्थीहरूलाई समेत उतारेर चाहिँ सिंहदरबारमा आगो बाल्छु भन्ने शब्द त नभनौँ, तैपनि हामी जे होस् उपस्थितिले आगो बाल्छौँ र भोलि निषेधित घेरा तोड्न पर्यो भने पनि हामी तयार हुन्छौँ।
विधेयकमा शिक्षकको नियुक्ति, सरुवा, कार्य सम्पादन र मूल्याङ्कन काम कारवाहीमा स्थानीय तहलाई भूमिका दिइएको छ। शिक्षकहरूले भने भूमिका केन्द्र वा त्यस अन्तर्गतको जिल्ला शिक्षा कार्यालय वा प्रदेश सरकार माताहातमा हुनुपर्ने माग राखेका थिए। स्थानीय तहलाई शिक्षकको नियमन गर्ने अधिकार दिँदा मनोमानी हुने शिक्षकहरूको भनाइ थियो।
कुनै पनि कर्मचारी राजनीतिमा लाग्नु हुँदैन। नेपाल सरकारले यस्तो नियम बनाओस्, जस्तै निजामती कर्मचारीमा पनि पार्टी पछिका निजामती त्यो ट्रेड युनियनहरू छ, किन त्यो हुनु पर्यो? निजामती कर्मचारीको पनि एउटै ल निजामती कर्मचारी सङ्घ हुनु पर्यो, त्यस्तै शिक्षकको पनि एउटै ल एउटै शिक्षक महासङ्घ, नाम जे राखे सहमतिमा, तर एउटै समग्रमा। तर यहाँ पार्टीहरूले नै आफ्नो चाहना पुरा गर्नको लागि पार्टीहरू नै भोलि काङ्ग्रेस एउटा छ त ल शिक्षक नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक सङ्गठन कम्युनिस्टको, त्यसै गरी नेपाल शिक्षक मञ्च होइन, समग्र शिक्षकहरूको नि केन्द्रबाट सर्कुलर गरिदियोस् कि एउटै नेपाल शिक्षक महासङ्घ होस् या चाहिँ नाम जे पनि हुनसक्छ एउटा सहमतिमा, त्यो होस्, कुनै पार्टी पछिको राख्नु हुँदैन।
सरकारले नेपाल शिक्षक महासंघबीच 6 बुँदे सहमति गरेको थियो। देशभरका शिक्षक कर्मचारी काठमाडौँमा उतारेर आन्दोलन गर्दै आएको महासंघले सरकारसँग सम्झौता गरेपछि आन्दोलनका कार्यक्रम फिर्ता लिएर घर फर्काएको थियो। तर त्यही आन्दोलनमा सक्रिय रहेको विभिन्न 8वटा घटकले भने माइती घर छोडेका थिएनन्।
महासङ्घबाटै निर्देशन भएको थियो, त्यसमा राहत पनि, बाल विकास पनि, विद्यालय कर्मचारी पनि है सबै थियौँ। त त्यति बेला हाम्रो अब महासङ्घैबाट निर्देशन थियो। त्यसपछि यो बिचमा जब महासङ्घले अस्ति 6 गते केही अधुरो सम्झौता गरेर जानुभयो नि, त्यसपछि अब यो सम्झौता कहीँ न कहीँ हामी राहत, बाल विकासको शिक्षक, विद्यालय कर्मचारी, त्यसै गरी के भन्छ यो पेन्सनबाट वञ्चित शिक्षकहरूको लागि यो धोका भयो। त्यसपछि हामी अब यो राहत, बाल विकास, विद्यालय कर्मचारीहरू र पेन्सन पीडित शिक्षकहरू मिलेर अनि कोअर्डिनेसन गरेर हामी त्यसपछि फेरि पनि अरू साथीहरूलाई उहाँहरू महासङ्घका केही पुराना थायी शिक्षकहरू त जानुभयो, यद्यपि यो आन्दोलनमा पनि उहाँ थायी शिक्षकहरूको पनि महासङ्घका पनि जो ठाउँका नेतृत्वहरू जो सहमति गरेर जानुभयो नि, त्यो बाहेकका अन्य पदमा रहेका जस्तै जिल्लाहरूमा रहेका उहाँका महासङ्घका पनि के भन्छ नेतृत्वहरूको हाम्रो आन्दोलनमा एकबद्धता छ, समर्थन छ। तर उहाँहरू अब विभिन्न कारणले अहिले स्कुल पनि लागिरहेको छ। त त्यसरी अब स्कुलहरूबाट पेन्सन पीडित बाँकी शिक्षकहरू अनि राहत, बाल विकास, विद्यालय कर्मचारीहरू मिलाएर अब सबै त 100% आइसकेको छैन, तर पनि हामी मिलाएर स्कुल पनि लागिरहेछ। तर यता हामी आफ्नो मागको लागि
सरकारले नेपाल शिक्षक महासंघ बीचको सहमतिपछि नेपाल राहत शिक्षक केन्द्रीय समितिले विज्ञप्ति जारी गर्दै आफूहरूको माग सम्बोधन नभएको बताएका थिए। शिक्षक महासंघले सबै जिल्लाबाट शिक्षकहरूलाई काठमाडौँमा उतारेर राहत शिक्षकहरूका माग सम्बोधन नगरेकोमा गुनासो समेत गरेका थिए।
हामी झोले बन्न चाहेकै होइन, हामीलाई बनाएका हुन्। बनाएका हुन् भनेको जस्तै कतिले अहिले पनि कुनै सदस्यता लिएको छैन, कुनै पनि उसको सङ्गठनको चाहे सङ्घको चाहे मञ्चको लिएको छैन। तर केहीलाई त के हुन्छ नि, अहिले स्थानीय निकायमा जो अहिले नेतृत्वमा छ, मानौँ कहीँ सङ्घ नेतृत्वमा छ, कहीँ सङ्गठनको नेतृत्व छ, बोलबाला छ, त्यहाँ टिचरहरूलाई बाध्य लिनुपर्छ उहाँहरूको सदस्यता, नलिकन उहाँहरूले कुनै सहयोगै नगर्ने, कुनै जस्तै समस्यामा पर्यो नि त सहयोगै नगर्ने। त्यसकारण सरकारले एउटै नेपाल शिक्षक महासङ्घ होस्, नाम जे हुनसक्छ, एउटै उ गरोस् न केन्द्रैबाट कि सबै जिल्लामा पनि एउटै नेतृत्व होस्।
यता विभिन्न सरकारवाला निकायले आन्दोलन नगर्न भनिरहेका थिए। असहमतिका विषय वार्ता र संवादको माध्यमबाट समाधान गर्न सकिने भन्दै उनीहरूले आन्दोलनको विकल्प खोज्न आग्रह गरेका थिए। सरकारले वार्ताका लागि आह्वान गर्दा पनि शिक्षक कर्मचारीले अब वार्ताको कुनै अर्थ नरहेको बताएका थिए।
अर्बौँभन्दा बढी रकम शिक्षकहरूको खर्च भइसकेका छन्। यति रकम त कुनै न कुनै उसमा त आखिर यो पैसा बचत हुन्थ्यो भने राज्य कुनै कुनै सेक्टरमा त लाग्थ्यो नि त। हो, त्यसकारण राज्य यसरी के भन्छ बहिरो हुनु भएन, सरकार एकदम गम्भीर भएर हुन। अब हामी त हेर्छौँ राति राति गरी मिडियाहरूमा यो पार्टीको बैठक त्यो पार्टीको, तर त्यसरी होइन, एकदम गम्भीर भएर राज्यले छिटोभन्दा छिटो वार्ताबाट हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गरिदिनु पर्यो, जो कि विद्यालय पनि स्मुथली चल्न सकोस्। र हाम्रो कुनै उद्देश्य रहर पनि होइन कि यसरी हामी सडकमा सधैँ रहो भन्ने हाम्रो रहर पनि होइन। र हामी अन्तमा अपेक्षा गर्छौँ, आज पनि सुनेको छु वार्ताको लागि आज पहल हुँदैछ, सायद वार्तामा जानु पनि भएछ। हाम्रो अपेक्षा हो कि आजै कुरा मिलोस् र हामी सबै शिक्षकहरू घर फर्कन सकौँ।
77वटै जिल्लाबाट राहत, करार, बाल विकास, स्थायी लगायतका शिक्षक कर्मचारी काठमाडौँ आएर केही दिन अघि आन्दोलन गरिरहेका थिए। नेपाल शिक्षक महासंघको आह्वानमा उनीहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका थिए। महासंघले विभिन्न 18 बुँदे असहमति राखेको थियो, जसमा सरुवा बढुवा, दरबन्दी, स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग थिए। शिक्षकहरूको निरन्तर आन्दोलनले गर्दा देशभरको पठन पाठन प्रभावित परिरहेको थियो। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई सम्बोधन र एकीकरण गर्न बनेको विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता गरेको थियो। यो विधेयकमा मस्यौदा तयार अघि सरकार र महासंघ बीच 2075 फागुन 9 गते र 2078 फागुनमा विभिन्न सम्झौता भएका थिए। अहिलेको विधेयकमा शिक्षकका मागहरूलाई स्पष्ट व्यवस्था गरिएको छैन। संविधानको धारा 57 ले राज्य शक्तिको बाँडफाँड गर्दै स्थानीय तहको एकल अधिकार अनुसूची 8 मा आधारभूत र माध्यमिक तह रहने उल्लेख छ।
सरकारले त्यही व्याख्या अनुसार विधेयक मार्फत शिक्षकको सरुवा, बढुवा, नियुक्ति, कार्य सम्पादन, मूल्याङ्कन र अन्य सेवा सुविधा नियमन लगायत रेखदेखमा स्थानीय तह मातहतमा हुने व्यवस्था लागू गरेको थियो। तर विद्यालय शिक्षा सम्बन्धी विधेयकमा समेटिएका विभिन्न प्रावधानप्रति असहमति जनाउँदै देशभर रहेका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू पठन पाठन नै रोकेर आन्दोलनमा होमिएपछि सरकार र शिक्षकहरूबीच शिक्षकहरूको कार्य सम्पादन, मूल्याङ्कन, ग्रेड वृद्धि, विधा र तहगत प्रणाली सम्बन्धी नियमावली बनाउने विषयमा गत शुक्रबार 12 गते मागहरू सम्बोधन गर्ने सहमति भएको छ। आजका लागि माइती घर यति नै। कार्यक्रम माइती घर हरेक महिलाको दुःख, पीडा र खुसीहरू साट्ने आँगन हो। तपाई पनि यस्तै कुनै हिंसा, पीडा र उत्पीडनबाट गुज्रिरहनु भएको छ र तिनलाई बिसाउन चाहनुहुन्छ भने हामीलाई ९८०५७१८४४४ या ९८५१३१८४४४ मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रम माइती घर नारी टेलिभिजनको युट्युब च्यानल नारी टिभी नेपाल र फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रमबाट सम्पूर्ण टिमसहित म विभूषा बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।